त्यो विराट पुरुष पनि त चल्न ओर्न सृष्टि गर्न केही सकेन। एउटा सिङ्गो शरीर जस्तो कुनै एउटा तत्त्व प्रकट भएको छ, न आँखा छ, न कान छ, न मुख छ, केही छैन उसको शरीरमा। त्यो गरी भगवान भित्र हुनुहुन्छ, तर त्यो विराट पुरुषमा शक्ति नभएपछि भगवानले तेज प्रकट गराइदिनु भयो। भगवानको तेजद्वारा अब के भयो त भन्दा भगवानले त्यो भगवान बस्नुभएको यो ठाउँमा हामी पनि बसौँ भनेर सारा देवी देवताहरू पनि आए त्यो विराट शरीरमा बस्नको लागि। सबैभन्दा पहिला त्यो विराट पुरुषको शरीरमा मुख प्रकट भयो। मुख चट्ट मुख प्रकट हुने बित्तिकै त त्यहाँ साक्षात् अग्नि देवताले वागेन्द्रिय सहित भएर निवास गर्नुभयो। मुखमा अग्नि देवताको वास हुन्छ। हामीले त्यही भएर खाँदाखेरि नि के गर्नु पर्यो त भन्दा जसरी हामी हवन गर्दाखेरि अग्निमा चरु राख्दाखेरि हामी पहिला मन्त्र पढेर भगवानको याद गरेर चरु हवन गर्छौँ, त्यस्तै गरी हामीले भोजन गर्दा पनि भगवानको याद गर्नुपर्छ। हामीभित्र जठराग्नि बलेको छ नि, हो त्यो बलेको जठराग्निमा हामीले भोजन रूपी चरुलाई हवन गर्ने हो, खाएको होइन। खाइयो टन्न भन्न भएन। अब प्रभुको कृपाले आज दिव्य कर्म गरियो, शुभ कर्म गरियो, यस्तो राम्रो हवन जस्तो कर्म गरियो, यो कर्मले अब मैले प्रभुको सेवा गर्छु भनेर हामीले खाँदाखेरि अग्नि देवतालाई हवन गरे बराबरको भाव मानेर खानु पर्यो। भोजन पस्किएपछि भगवानको याद गर्नु पर्यो, मन्त्र पढ्नु पर्यो। अनि 5 गाँस पहिला खाने, प्राण अपान व्यान समान उदान भनेर पञ्चप्राण हाम्रो शरीरमा रहेको छ। हो त्यो पञ्चप्राणलाई स्मरण गर्दै प्राणाय स्वाहा, पनाय स्वाहा, व्यानाय स्वाहा, उदानाय स्वाहा, समानाय स्वाहा भन्दै sir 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 5 गाँस खाने। अनि 5 गाँस खाएपछि बाँकीका जति आफूलाई पेट भरिन्छ त्यति गाँस खाने। भन्न त कति 32 कि कति गाँस मात्रै खानु भनेको छ। अब अगाइएन भने के गर्नु, जति गाँस खाए नि हुन्छ, अगाउने जेल खानु है, हल्लिनै नसक्ने गरी चाहिँ नखानु, हल्लिन सक्ने गरी खानुपर्छ। त्यो हवन हो श्याम सुन्दर भगवानको। अनि अग्नि देवताले वास गर्ने बित्तिकै जीवले बोल्न लाग्यो, देवता बिना बोल्न सकिँदैन हेर्नुहोस्। त्यही भएर अग्नि देवतालाई हामीले चढाउनुपर्छ, सम्मान गर्नुपर्छ। अनि विराट पुरुषको शरीरमा तालु प्रकट भयो। त्यहाँ चाहिँ साक्षात् वरुण देवता गएर रसनेन्द्रियको साथमा विराजमान हुनुभयो। त्यसैबाट जीवले के गर्न थाल्यो त भन्दा रसको ग्रहण गर्न लाग्यो। तत्पश्चात विराट पुरुषको शरीरमा नाक प्रकट हुन गयो। त्यहाँ घ्राणेन्द्रिय सहित भएर अश्विनी कुमारले वास गर्नुभयो। नाकमा अश्विनी कुमारको वास हुन्छ। श्याम सुन्दर भगवानको। तत्पश्चात विराट पुरुषको शरीरमा आँखा प्रकट हुन विराजमान हुनुभयो सूर्यनारायण भगवानको। त्यही भएर न आँखा भगवानले हामीलाई दिनुभएको छ, राम्रो राम्रो कर्ममा मात्रै हामीले हाम्रो नजरलाई लगाउनुपर्छ। अझ के गर्नुपर्छ, आँखाको विशेष उपलब्धि भनेको त भगवानको दर्शन नै हो। तत्पश्चात विराट पुरुषको शरीरमा, हाम्रो शरीरमा हो है, यो विराट पुरुषको शरीरमा होइन, आमाको गर्भमा हुँदाखेरि हाम्रो शरीरमा यसै गरी अङ्ग प्रकट भएका हुन्। कथा भागवत त हाम्रै जीवनी त हो नि होइन, हाम्रो शरीर हो, हाम्रो जीवनी हो, हाम्रो क्रियाकलाप हो, बस यति हो। भागवतले भन्यो भने जस्तो हाम्रो जीवनी भइदियो भने मर्ने बेलामा साक्षात् भगवान्सँगै जान पाइन्छ, दर्शन पाइन्छ। कृष्ण कन्हैया लालको। तत्पश्चात विराट पुरुषको शरीरमा त्वचा यानि छाला प्रकट भयो। त्यहाँ चाहिँ वायु देवताले त्वगेन्द्रियको साथमा विराजमान हुनुभयो। त्यही भएर छालाले चाहिँ त्यो चिसो तातो थाहा पाउने कारण वायु देवताको वास छ। तत्पश्चात गएर कान दिशा पूर्व पश्चिम उत्तर दक्षिण भनिन्छ नि, हो यी दिशाहरूले श्रवण इन्द्रियको साथमा गएर विराजमान हुनुभयो, जसको माध्यमले विराट पुरुषले यानि जीवात्माले सुन्ने कर्म गर्दछन्। श्याम सुन्दर भगवानको। यसरी अगाडि बढ्दै जाने क्रममा त्यो विराट पुरुषको शरीरमा हात प्रकट भयो। हातमा चाहिँ त्याग्न पनि सक्ने यो दुई प्रकारको शक्तिलाई लिएर इन्द्र देवताले वास गर्नुभयो, श्री इन्द्र महाराजको। अनि यो हात चाहिँ किन प्रकट भयो त भन्दाखेरि मानिस यता ल्याए यता राख, यसै भएको हुन्थ्यो नि, त्यो यस्तो किन बनाइदिनु भयो त भन्दा त्यसले मात्रै जीवन निर्वाह हुँदैन, र जीवले लिन पनि सकुन्, लिएर मात्रै हुँदैन, दिन पनि सकुन्। श्याम सुन्दर भगवानको। यसो मात्रै भएर नि भएन, चाहिँ गति शक्तिको साथमा साक्षात् विष्णु भगवानले वास गर्नुभयो। विष्णु भगवानको। विष्णु भगवानको कृपा भए मात्रै हाम्रो पाउ चल्छ। भगवानलाई को दर्शन गरिएको।
श्याम सुन्दर भगवानको। अनि तत्पश्चात विराट पुरुषको बुद्धि प्रकट भयो। बुद्धिमा चाहिँ साक्षात् ब्रह्माजीले बुद्धि शक्तिको साथमा ब्रह्माजीले निवास गर्नुभयो। बुद्धिमा ब्रह्माजीको वास भएको हुन्छ। त्यही भएर हेर्नुहोस् त, ब्रह्माजीले यो संसार सृष्टि गरे जस्तै मानिसको बुद्धिले कति सोध्छ है, त्यो सङ्कल्प विकल्प राम राम भएको नभएको सक्ने नसक्ने भए भरको सृष्टि गर्नेवाला यही हो, यति हो, अरू काहीँ छैन। यसले कति सृष्टि गर्छ, कति सोध्छ, कति विचार गर्छ, त्यही ब्रह्माजीको वास भएर पो रहेछ। खालि गरिराखौँ, सृष्टि गरिराखौँ, अरू अरू नयाँ नयाँ गर्न खोज्छ, गर्ने विकल्प गर्ने, यसो गरे के होला, यसो गरे के होला, हुन्छ कि हुन्न होला, हुँदै कसो होला भनेर यसरी सङ्कल्प विकल्प गर्ने शक्तिको साथमा हृदयमा। त्यही भएर मनलाई शीतल राख्नुपर्छ। बेला बेलामा यो समाजको अलिकति तातो तातो अग्नि पर्यो भने कहिलेकाहीँ पोलेको छ मन भनिन्छ नि, तर जति पोले पनि हेर्नुहोस् त्यो मनलाई शीतल पार्नेवाला चन्द्रदेव हुनुहुन्छ। मनमा चन्द्रदेवताको वास हुन पुग्छ। यस्ता प्रकारले पुनः त्यो विराट पुरुषमा अब अहङ्कार पनि प्रकट भयो। अभिमान नभइकन हुँदैन, अभिमान चाहिन्छ। कृष्ण कन्हैयालालको अभिमान एकदम चाहिन्छ। कुन ठाउँमा अभिमान चाहिन्छ भन्ने कुरा मात्रै हो, कुन ठाउँमा चाहिन्छ।